परमप्रभु परमेश्वरले चाहिँ तपाई र मेरो पवित्रता खोज्नुहुन्न। परमप्रभु परमेश्वरले चाहिँ तपाई र मेरो इमान्दारिता खोज्नुहुन्छ। हालेलुया। आज तपाई र मेरो चाहिँ नि परमप्रभु परमेश्वरले नि तपाई र मेरो पवित्रतालाई खोज्दैन। किन भन्दा चाहिँ तपाई र म शरीरमा छौँ, तपाई र म संसारमा छौँ, हामी कहिले पनि पवित्रता त्यति नै बेला हुनु सक्दैन जबसम्म चाहिँ परमप्रभु परमेश्वरले तपाई र मलाई पवित्र बनाउँदैन। हालेलुया। विशेष गरी आजको वचनको शीर्षक छ अन्तको दिनमा लोतको श्रीमतीलाई याद गर। हालेलुया। गहिरो शीर्षक पनि छ अनि आजको बाइबलको वचन एकदम गहिरो छ। अनि आज तपाई र मैले चाहिँ कस्तो खालको जीवन जिरहेको छौँ अनि तपाई र म आज कहाँ छौँ त अनि कहाँ पुगिरहेको छौँ त भन्ने कुरा आजको वचनद्वारा तपाई र मैले पढाउनु सक्नुहुनेछ। लुका 17 अध्यायको 32 पदलाई हेर्नेछौँ हामी। लुका 17 को 32 पद पल्टाउनुहोस्। लुका 17 अध्यायको 32 पद पल्टाउनुहोस्। त्यहाँनिर लेखिएको छ, लूतकी पत्नीलाई याद गर। हालेलुया। यति गहिरो कुरा रहेछ अनि रहस्यमय कुरा छ। अनि आज प्रभु येशू ख्रीष्टले तपाई र मलाई अनि उहाँको चेलाहरूलाई उहाँले भन्नुभएको छ, लूतको पत्नीलाई याद गर भन्नुभएको छ। इङ्ग्लिसमा रिमेम्बर्स अफ लुत्स वाइफ भनेर लेखिएको छ। तिनटै शब्द मात्र छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ अलिकता धेरै रहेछ। अनि अब हामी ढिलो नगरिकन लूतको श्रीमतीको बारेमा हामी केही आज खण्डहरू हेर्नेछौँ। अनि विशेष गरी हाम्रो बाइबल धर्मशास्त्रमा दुईटा कुरालाई धेरै जोड दिएको छ। त्यो दुईटा कुरा चाहिँ एकदमै धेरै जोड दिएको छ। अनि त्यो एउटा कुरा हो प्रभु येशू ख्रीष्ट यस संसारमा शरीरमा आउनुभएको कुरालाई धेरै जोड दिएको छ। जस्तै यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा लेखिएको छ, वचन देहाधारी हुनुभयो भनेको छ। अनि त्यति बेला अनि त्यो वचनद्वारा चाहिँ आज प्रभु येशू ख्रीष्ट संसारमा आएको कुराहरू हामी बुझ्दछौँ। अनि जब चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ देहाधारी भएर, उहाँ देहा भनेको शरीर, उहाँ शरीरमा संसारमा आउनुभयो। अनि उहाँ धेरै कामहरू गर्नुभयो, आश्चर्यकर्महरू गर्नुभयो। अनि उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ मर्नुभयो, अनि 3 दिनमा बाहुरी उठ्नुभयो। अनि तपाई र मेरो निम्ति स्वर्गमा ठाउँ तयारी पार्नुको लागि जानुभएको छ। अनि दोस्रो नम्बर चाहिँ पहिलो घटना, अनि दोस्रो नम्बर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बादलको सवारीमा तपाई अनि मलाई लिनुको लागि अवश्य पनि आउनुहुनेछ। आमेन। अनि हामी मात्र होइन, विश्वव्यापी मण्डली नै, वर्ल्ड युनिभर्सल नै त्यो दिनको प्रतीक्षामा, त्यो दिनको इन्तजारमा बस्नुभएको छ कि एक दिन तपाई अनि मलाई अनि विश्वव्यापी मण्डलीलाई नै ल्याउनुको लागि हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। आमेन। धन्यवाद। अनि आज साँच्ची नै म धेरै लामो भन्नु चाहदिनँ, कथा धेरै लामो जान्छ, तर म धेरै लामोसम्म लिँदिनँ समय, छोटो गरेर म बोल्नु चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि उहाँले सृष्टि गर्नु भइसकेपछि उहाँले छैटौँ दिनमा चाहिँ उहाँले मानिसलाई बनाउनु भयो। अनि सातौँ दिनको दिन चाहिँ उहाँले आशिषित दिन भनेर तोक्नुभयो। अनि त्यो आशिषित दिन आजको दिन, विश्रामको दिन, अनि आजको दिन हो। अनि आज तपाईँ र म बेला भएको छौँ। अनि उहाँले संसारलाई सृष्टि गरिसक्नु भइसकेपछि चाहिँ उहाँले एउटा कुरालाई त्यहाँ प्रकट गर्नु भएको छ। त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ उहाँले प्रभु येशू ख्रीष्टको बारेमा, उहाँको देहको बारेमा, शरीरको बारेमा, उहाँको बारेमा त्यहाँ धेरै जोड दिनुभएको कुरा छ। अनि आज हामीले हेर्दै जाँदाखेरि जब परमप्रभु परमेश्वरले छैटौँ दिनमा मानिस बनाउनु भयो, त्यो मानिस आदम हो। हालेलुया। बोल्दै गर्नुहोस् है, तपाईँहरू निदाउनुहुन्छ फेरि, किनभने बाइबलको पुरानो पहिलाको कथाहरू छ, त्यसले गर्दा तपाईँहरू ननिदाउनुहोस्, किनभने वचन परमेश्वर हुनुहुन्छ। आज तपाईँहरू साँच्ची नै परमेश्वरसँग भेट गर्नु आउनु भएको छ भने, परमेश्वरसँग सङ्गति गर्नु आउनु भएको छ भने चाहिँ तपाईँहरू ननिदाउनुहोस्। अनि जब परमप्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। अनि उहाँले उहाँको करङबाट चाहिँ एउटा स्त्री जातिलाई बनाउनु भयो अनि उसको नाम हब्बा राखियो, इङ्ग्लिसबाट इफ भन्छ। अनि त्यो हब्बा चाहिँ परमप्रभुले नाम राखिएको होइन, आदमले राखिएको हो। अनि परमप्रभु परमेश्वरले चाहिँ हब्बालाई चाहिँ सहयोगी भनेर भन्नुभएको छ। त्यसले गर्दा हब्बाको नाम दुईटा छ, एउटा हब्बा, एउटा सहयोगी भनेर चिनिन्छ है। अनि त्यसरी नै त्यो हुँदै गर्दाखेरि जब परमप्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि त्यो आदमको बगैँचामा चाहिँ आदम र हब्बालाई राख्नुभयो। राख्नु भएपछि अनि एक दिन के हुन्छ भने, म यो घटनाबाट नै लान्छु, वचन त्यहाँ कम्ती छ तर म घटनाक्रमबाट लाँदाखेरि तपाईँहरूलाई बुझ्नुहुन्छ होला, नत्र त बुझ्नुहुन्न होला है। अनि यहाँ के भनेको छ भने, जब आदमको बगैँचामा चाहिँ आदम र हब्बालाई राखिएको थियो, त्यो समय चाहिँ त्यो बगैँचामा देखरेख गर्नको लागि, त्यो बगैँचामा काम गर्नको लागि उहाँले राख्नु भएको थियो। तर परमप्रभु परमेश्वरले के भन्नुभएको थियो भने, अनि त्यहाँ के भनेको छ भने, परमप्रभु परमेश्वरले चाहिँ आदमको बगैँचामा जब आदम र हब्बालाई राखिएको छ, त्यहाँनिर चाहिँ के भएको घटना छ भन्दा चाहिँ आदमको बगैँचामा राख्छ अनि प्रत्येक फल खानु, तर त्यो फलहरूको बिचमा यस्तो खालको फल छ जुन चाहिँ असल र खराबको कुरा, असल र खराबको ज्ञान दिने वृक्ष छ, त्यो वृक्षको फल चाहिँ नखानु भनेर भनेको हुन्छ। त्यति बेला गहिरो कुरा छ, तपाईँहरूले सरसरी मात्रै बुझ्नु भएको होला, तर त्यहाँ गहिरो कुरा के छ भनेदेखि चाहिँ जब त्यो फल नखानु, असल र खराबको ज्ञान भएको फल नखानु भनेको हुन्छ, तर के गर्छ भन्दा चाहिँ एउटा साँपले छली गरेर अनि हब्बाले त्यो फल खान्छ अनि आदमलाई पनि खुवाउँछ। त्यति बेला खान्छ अनि खाइसकेपछि उनीहरूले उनीहरूको शरीर त्यो नाङ्गोपनहरू देख्छ। देखिसकेपछि के हुन्छ भन्दा चाहिँ अनि परमप्रभु जब चाहिँ स्वर्गबाट आदमको बगैँचामा आउनुहुन्छ, त्यति बेला चाहिँ आदम र हब्बा हुँदैन त्यो ठाउँमा। अनि त्यति बेला परमेश्वरले ए आदम भनेर बोलाउँछ। त्यति बेला आदम चाहिँ लुकेर बसेको हुन्छ, लुकिसकेको हुन्छ। अनि त्यति बेला कहाँ छस् त भन्दा चाहिँ म चाहिँ डर लागेर म लुकिरहेको छु भन्छ। अनि त्यहाँबाट चाहिँ परमेश्वरले भन्छ, ए तैँले नखा भनेको फल खाइस् भनेर भन्छ। त्यति बेला त्यहाँ गहिरो कुरा के छ भनेदेखि सुन्नुहोस् है, आदमले परमप्रभु परमेश्वरलाई के भन्छ भनेदेखि, प्रभु तपाईँले नै दिनुभएको सहयोगीले मलाई फल दियो अनि मैले फल खाएँ। That means त्यहाँ के भन्नु खोज्दैछ भनेदेखि आदमले प्रभु तपाईँले नै दिनुभएको सहयोगीले मलाई फल खानु दियो अनि मैले खाएँ भन्दैछ। अनि त्यहाँ गहिरो कुरा के छ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट भन्दा, परमेश्वरलाई थाहा हुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ। आदम र हब्बाले त्यो फल खायो भने उहाँ अलरेडी थाहा हुन्छ, तरै पनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउँछ। अनि बोलाउँदाखेरि आदम कस्तो रहेछ त भनेर आदमलाई बोलाउँदाखेरि चाहिँ आदमले बोल्छ अनि भन्छ, प्रभु तपाईँले दिनुभएको सहयोगीले नै मलाई फल दियो, मैले खाएँ भन्छ। सुन्नुहोस् है, अनि त्यहाँ के भएको छ भन्दा चाहिँ परमप्रभु परमेश्वरले त्यसरी भन्छ। अनि त्यहाँबाट आदमले चाहिँ के गर्छ भनेदेखि चाहिँ उसले उसको श्रीमतीलाई दोस्याउँछ।
नम्बर 1। नम्बर 2, परमेश्वरलाई नै दोस्याउँछ, प्रभु तपाईँले नै दिनुभएको सहयोगीले मलाई फल दियो अनि मैले खाएँ भन्छ। That means अब पाप त लाग्यो, अनि पाप लाग्दा 45% परमेश्वरले पाप लाग्यो, तपाईँको गल्तीले हो, 45% तपाईँले गल्ती गर्नुभयो, 45% हब्बाले मलाई दियो, हब्बाले 45% हो, मैले त 10% त मैले गल्ती गरेँ नि। हेर्नुहोस् है, अनि त्यहाँ के भन्नु खोज्दैछ भने परमप्रभु परमेश्वरले त्यो गल्तीहरू देखिसकेपछि अनि आदम र हब्बालाई चाहिँ त्यो बगैँचाबाट निकाल्छ। अनि आज त्यो बगैँचाबाट आदम र हब्बालाई परमेश्वरले किन निकालेको भन्दा उनीहरूले पाप गरेको कारणले निकालेको होइन है प्रियजनौ। किन निकालेको रहेछ भन्दा उनीहरूले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आदम कस्तो छ त, परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो पवित्रता खोज्नुहुन्न, परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो इमान्दारिता खोज्नुहुन्छ। हालेलुया। अनि आज आदम कतिको इमान्दारिता छ त भनेर परमप्रभुले बोलाएर सोद्धाखेरि उसले के भन्छ? परमेश्वरलाई दोष आउँछ नम्बर 1, नम्बर 2 उहाँकै श्रीमतीलाई दोष आउँछ, अनि 10% मात्र मैले गल्ती गर्यो भन्छ। आज तपाईँले याद गर्नुभएको छ, आज हाम्रो संसारमा, हामी शरीरमा, हाम्रो यो समयमा पनि यस्तै भइरहेको छ। म उदाहरण टाढोको ल्याउँदिनँ, म हाम्रै दुईटा लुइसा र युनिसाको उदाहरण ल्याउँछु। उनीहरूले के गर्छ, गल्ती गर्यो भने दुईजनाले गल्ती गर्छ, अनि लुइसालाई सोध्यो भने ए लुइसा तैँले यो गल्ती गरिस् भन्यो भने युनिसाले पनि गल्ती गर्यो भन्छ। ऊ आफैले आफै कहिले स्वीकार्दैन क्या, पहिला अर्कोलाई दोषाइरहेको हुन्छ। आज तपाईँ र म पनि त्यस्तै भइरहेको छौँ संसारमा। हामीले कहिले पनि हाम्रो गल्तीलाई स्वीकार्नु मान्दैन, हामीले कहिले हाम्रो गल्तीलाई एडमिट गर्नु मान्दैन। त्यसरी आज आदमले पनि उसले नखा भनेको थियो परमेश्वरले, त्यो फल नखा भनेर परमप्रभुले भनेको थियो आदमलाई हब्बालाई। अनि त्यो थाहा हुँदा हुँदा पनि उसले उसको श्रीमतीले त्यो खायो, अनि दोष कहाँ लगायो? उहाँको श्रीमती र परमेश्वरले लगायो। ऊ आफैले एडमिट गरेन, हो प्रभु मैले गल्ती गरेँ भनेर उसले स्वीकारेको भएदेखि सायद त्यो बगैँचाबाट निस्किनु पर्थेन होला। उसकोमा त्यो इमान्दारिता देखिएन, उसकोमा त्यो सिन्सियरिटी देखेन, उसले अरूलाई दोष लाउनुपट्टि गयो। त्यसै कारणले गर्दा त्यो बगैँचाबाट आदम र हब्बालाई निकालियो। हेर्नुहोस् है, अनि जब आदम र हब्बालाई त्यो बगैँचाबाट निकाल्यो, पछि चाहिँ त्यहाँबाट तल आएर चाहिँ म येशू ख्रीष्टको घटनामा लान्छु। अब आज तपाईँ र मेरो चाहिँ नि परमप्रभु परमेश्वरले नि तपाईँ र मेरो पवित्रतालाई खोज्दैन। किन भन्दा चाहिँ तपाईँ र म शरीरमा छौँ, तपाईँ र म संसारमा छौँ, हामी कहिले पनि पवित्रता त्यति नै बेला हुनु सक्दैन जबसम्म चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई पवित्र बनाउँदैन। हालेलुया। तपाईँ र म आफैले आफै कहिले पनि पवित्र हुँदैन। प्रभु म पवित्र छु, म तपाईँको अगाडि पवित्र भएर आएको छु, that is wrong. पवित्र हुनुको लागि सबैभन्दा पहिला चाहिँ तपाईँकोमा इमान्दारिता हुनु पर्यो। जब तपाईँ इमान्दारिता हुन्छ तब परमप्रभु परमेश्वरले नै तपाईँलाई पवित्र तुल्याउनु हुनेछ। आमेन। शक्तिशाली कुरा छ। आज हामी सानो सानो कुरालाई हामी याद गर्दैनौँ, हामीलाई त्यो फर्मुलाहरूलाई वास्ता गर्दैनौँ, तर त्यो कुन कुराले चाहिँ हामी चुक्दैछौँ, कुन कुरामा हामी लड्दैछौँ भन्ने कुरा हामीले वास्ता गर्दैनौँ। आज यदि आदमले पनि त्यो कुरा, उसले उसको सिन्सियरिटी, उसले इमान्दारिता देखाएको भएदेखि सायद त्यो गल्तीलाई एक्सक्युज हुन्थ्यो होला, तर उसले त्यो कुरा स्वीकारेन, त्यही कारण त्यो बगैँचाबाट निस्किनु पर्यो। अनि म येशू ख्रीष्टको बारेमा म केही कुरा भनेर म तपाईँलाई त्यो ठाउँमा लानु चाहन्छु। अनि आज प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, आउनु भइसकेपछि कन्या मरियमबाट जन्मेको सबैलाई थाहा नै छ। अनि उहाँ 12 वर्षमा मन्दिरमा गएको त्यो तपाईँलाई थाहा नै छ। त्यहाँबाट उहाँले जब 30 वर्ष पुग्यो, 30 वर्ष पुगिसकेपछि चाहिँ उहाँले पानीको बप्तिजमहरू ल्यायो। पानीको बप्तिस्माहरू ल्याएर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ आफ्नो सेवाकाईमा उत्रिनु भयो। जब येशू ख्रीष्ट चाहिँ सेवाकाईमा उत्रियो अनि 12 वर्षको उमेरमा उहाँ मन्दिरमा जानुभयो। अनि उहाँ 30 वर्षको पुगेपछि उहाँ सेवाकाईमा उत्रियो। अनि सेवाकाईमा उत्रिएर चाहिँ अनि उहाँ त्यो सेवाकाईको धरमा जाँदै थियो, जाँदै थियो। अनि त्यो समयमा के हुन्छ भनेदेखि चाहिँ उहाँसँग उहाँको चेलाहरू हुन्छ। अनि त्यो चेलाहरूले चाहिँ विशाल मन्दिर एउटा हेरोद राजाले बनाएको ठुलो मन्दिरलाई देखाउँछ।
चेलाहरूले प्रभु येशू ख्रीष्टलाई। अनि त्योभन्दा अगाडि के भन्छ भनेदेखि, प्रभु अब आउनेवाला दिन कस्तो हुन्छ, अब अन्तको दिन कहिले आउँछ होला प्रभु भनेर त्यहाँ सोध्छ। अनि सोध्छ, अनि अन्तको दिन कस्तो हुन्छ होला, अन्तको दिन कसरी आउँछ होला भनेर उहाँलाई सोध्छ। अनि त्यहाँ सोद्धाखेरि चाहिँ सोध्छ, अनि त्यो चेलाहरूले त्यो मन्दिरलाई देखाउँछ। त्यो मन्दिर बनाउनु चाहिँ हेरोद राजाले बनाएको हुन्छ, हेरोद राजा र अरू व्यक्तिहरूले बनाएको हुन्छ। 46 वर्ष लागेको हुन्छ त्यो मन्दिर, ठुलो विशाल सुन्दर मन्दिर बनाएको हुन्छ। त्यो मन्दिर देखाउँछ प्रभुलाई, प्रभु हेर्नुहोस् है मन्दिर कति विशाल छ, कस्तो राम्रो छ भन्छ। त्यति बेला प्रभु येशूले भन्छ, यो सबै नष्ट भएर जानेछ। हालेलुया, यो सबै नष्ट भएर जानेछ। अन्तको दिनमा लोतको श्रीमतीले याद गर भनेको छ। हालेलुया। अब म त्यहाँ लान्छु है तपाईँलाई, मैले यहाँ संजोडेँ। येशू ख्रीष्टले चाहिँ जब चेलाहरूले त्यो कुरा सोध्छ, अनि चेलाहरूलाई येशू ख्रीष्टले लगेर डाँडामा जान्छ, पहाडको फेदमा जान्छ, पहाडमा जान्छ। अनि पहाडमा गएर चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई राखेर भन्छ, यो मन्दिर यो एक दिन सबै नष्ट भएर जानेछ, तर तिमीले एउटा कुरा याद गर, अन्तको दिनमा लोतको श्रीमतीलाई याद गर भन्छ। लोतको श्रीमतीलाई याद गर भन्यो। त्यहाँनिर त्यस्तो श्रीमती, त्यस्तो व्यक्तिहरू धेरै थिए, त्यस्तो नराम्रो काम गर्ने व्यक्तिहरू, त्यस्तो एउटा व्यक्तिहरू धेरै थिए। जस्तै हब्बा नै थियो, हब्बाले नखानु भनेको फल खुवायो आदमलाई। हब्बा नै एउटा दुष्ट चाल भएको स्त्री थिए, हब्बालाई नै भन्नु पर्थ्यो, हब्बालाई भनेन। इजिबेललाई नै भन्नु पर्थ्यो, इजिबेलले प्रभु येशूको चेलाहरूलाई मार्ने काम गर्थ्यो, मार्दिन्थ्यो, मार्थ्यो। इजिबेललाई भन्नु पर्थ्यो, इजिबेललाई भनेन। पोतिफरको श्रीमतीलाई भन्नु पर्थ्यो, जब युसुफलाई बेविचारमा फसाउनु खोजेको थियो उसको नाम पनि ल्याएन। अनि दलिलालाई पनि देखाउनु पर्थ्यो, जब जसले चाहिँ सिमसनको केस काटिदिएको थियो दलिलालाई पनि दोषाउनु पर्थ्यो, त्यसलाई पनि दोष छैन। किन चाहिँ लुतकै श्रीमतीलाई चाहिँ दोस्यायो त, किन चाहिँ लुतकै श्रीमतीलाई चाहिँ याद गर भन्यो त भन्दा गहिरो कुरा छ प्रियजनौ। आज लुतको श्रीमतीलाई याद गर भनेको छ, यति गहिरो कुरा छ। अनि आज लुतको श्रीमतीलाई चाहिँ किन याद गर्नुपर्ने भन्ने कुरामा चाहिँ आज जब अब्राहम अनि अब्राहमको भतिजो लुत थियो, अनि अब्राहम चाहिँ विश्वासको पिता थियो, अनि सबैले विश्वासको पिता भनेर चिन्दछ अब्राहमलाई। अनि अब्राहम चाहिँ यस्तो विश्वासको पिता थियो, परमेश्वरको एकदम विश्वासी अब्राहम थियो। अनि अब्राहमको भतिजा लुत चाहिँ अब्राहमसँगै बस्थ्यो अनि हिँड्थ्यो। अनि लुतको श्रीमती पनि अब्राहम, लुत अनि लुतको श्रीमती अब्राहमहरूसँगै हिँड्थ्यो। अनि परमप्रभु परमेश्वरले भनेको ठाउँमा अब्राहमलाई पठाएको थियो, अनि त्यो ठाउँमा गएको थियो, गयो। अनि त्यो ठाउँमा गएर अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो ठाउँमा गएर चाहिँ जब अब्राहमले अनि लुतले डेरा लगाएको हुन्छ, अनि अब्राहम र लुतको धेरै गाई बस्तु, घोडा, बेडा, बाख्राहरू धेरै हुन्छ।
हेर्न सक्नुहुनेछ।
धेरै भइसकेपछि चाहिँ अनि अब्राहमले भन्छ लुतलाई, लु अब भतिज, अब तिमी र म एकै ठाउँ बस्नु हुँदैन, अब तिमी र म छुट्टिनुपर्छ, अब तिमी र म अलग अलग गरी खानुपर्छ भन्छ। त्यसो भनेपछि अनि हुन्छ भन्छ। अनि अब्राहमले पहिला लुतलाई नै छान्नु दिन्छ, तिमी आफै छाना लु ठाउँ रोज, कुन ठाउँ चाहिँ तिमीलाई राम्रो लाग्छ तिमी पहिला रोज, त्यहाँबाट तिमीले रोजिसकेर उब्रेको ठाउँमा चाहिँ म बस्छु भन्छ। अनि लुतले चाहिँ सदम अनि गमरा भन्ने ठाउँलाई रोज्छ, जहाँ चाहिँ तराई क्षेत्र थियो, जहाँ चाहिँ पहाड मैदानै मैदान थियो, त्यहाँ हरियाली थियो, राम्रो राम्रो फुल, राम्रो राम्रो खेतीबाली हुने, अन्नबाली राम्रो राम्रो फल्ने ठाउँ, त्यो चाहिँ लुतले रोज्छ। अनि रोजिसकेपछि त्यहाँबाट अब्राहमको पालो चाहिँ बिचरा अनि कानानतिर चाहिँ अब्राहमले हेर्छ, उब्रेको चाहिँ कानान हुन्छ, छोरिएको छ अनि अब्राहम चाहिँ कानानतिर बस्छ। अनि लुत र लुतको श्रीमती चाहिँ सदमतिर बस्छ, सदम सहरको छेउमा बस्छ। अनि सदम सहरको छेउमा बस्दाखेरि चाहिँ त्यो सदम भन्ने ठाउँ चाहिँ यस्तो खालको ठाउँ हुन्छ, त्यहाँ चाहिँ एकदम दुष्ट व्यक्तिहरू बसेको हुन्छ, त्यहाँनिर चाहिँ बेविचारी व्यक्तिहरू बसेको हुन्छ। अनि आज तपाईँले याद गर्नुभएको छ, बेविचार बेविचार भन्छौँ, यस्तो खालको बेविचार कि त्यो ठाउँमा चाहिँ यस्तो खालको बेविचार हुन्थ्यो रे जसमा चाहिँ छोरा मान्छे छोरा मान्छेसँगै बिहा गर्ने, छोरी मान्छे छोरी मान्छेसँगै बिहा गर्ने, त्यस्तो खालको ठाउँ थियो त्यो सदम अनि गमरा भन्ने ठाउँ चाहिँ। अनि त्यो भएपछि चाहिँ म तपाईँलाई बाइबलको पदबाट नै लान्छु, किन तपाईँहरू कन्फ्युज हुन्छ होला। तपाईँले पल्टाउनु सक्नुहुनेछ, लुकाको पुस्तक पल्टाउनुहोस्, तपाईँले 17 अध्यायलाई नै पल्टाउनुहोस्, 17:24 देखि पढौँ हामी। अनि लोतको श्रीमतीलाई याद गर भनेको कुरा प्रभु येशू ख्रीष्टले भनेको कुरा चाहिँ अब म त्यहाँबाट जोडाउँछु। अनि अन्तको दिन चाहिँ कस्तो हुने रहेछ त, कस्तो पाराले अन्तको दिन आउने रहेछ भन्ने कुरा त्यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ 24 लेखिएको छ, लुका 17:24 पदमा लेखिएको छ, 24, 25, 26, 27, 28, 29, 30, 31 सम्म हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, किनकि जसरी बिजुली चम्किँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। हेर्नुहोस् है, अन्तको दिन कस्तो गरेर आउने रहेछ। लुतको श्रीमतीलाई याद गर भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ के भनेको छ भने, किनकि जसरी बिजुली चम्किँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिला उसले धेरै कष्ट सहनु पर्छ र त्यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भन्दैछ। अनि अघि मैले भने प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा बादलको सवारीमा आउनेवालाको प्रतीक्षा गर्दैछौँ। त्यति बेलासम्म के के कुराहरू चाहिँ हुने रहेछ भन्ने कुराहरू सुन्नुहोस् है। अनि यहाँ 26 भनेको छ, नुहाको दिनमा जस्तै भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहाको दिनमा तपाईँलाई याद गर्नुभएको छ, नुहालाई जहाज बनाउन लगायो। नुहाको जहाज बनाउँदाखेरि नुहाको दिनसम्म आकाशबाट कहिले पानी नै परेको थिएन, पानी नै परेको थिएन। अनि मान्छेहरू सबै छक्कै पर्छ, अनि यो के बनाएको हो तिमीले भन्छ, जहाज बनाएको भन्छ। मान्छेहरू हाँस्छ, ए तँ बौला भइस्, पक्ला भइस्, पानी नै आजसम्म परेको छैन, कसरी जहाज बनाएको भन्छ क्या। त्यति बेला मान्छेहरूले नुहाको कुरालाई सुन्दैन, उनीहरू मोज मजा रमाइलो गरिरहेको हुन्छ, नराम्रो कामहरू गरिरहेको हुन्छ, नाचिरहेको हुन्छ, खाइरहेको हुन्छ, मोज मजामा डुबिरहेको हुन्छ। अनि यहाँ के भनेको छ भनेदेखि, नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहाको दिनमा त्यस्तो भएको थियो। नुहा जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पार्यो। अनि जब जल प्रलय हुनुभन्दा अगाडि नुहाले भनेको थियो, सब रमाइलो गरिरहेको थियो, टेरेन, वास्ता गरेन। आज प्रियजन, तपाईँले याद गर्नुभएको छ, आजको दिन, आजको यो युगमा, आजको यो समयमा पनि यस्तै भइरहेको छ। हामीले अरूलाई सुसमाचार सुनाउँछौँ, प्रभुको दिन नजिक आयो, तपाईँहरू प्रभुमा आउनुहोस्, विश्वास गर्नुहोस् भन्दा अह हाँसी पो दिन्छ, स्वर्ग पुगेको छ र तिमीहरू, स्वर्ग पुगेर आएको छ र भनिदिन्छ। हेर्नुहोस् है, बाइबलको वचन पुरा भएको छ। अनि त्यहाँनिर याद गर्नुभएको छ, जब नुहालाई नि, नुहा त्यो जहाजभित्र पसिसक्दा पनि पसिसक्छ, अनि सात सात जोडी, एक एक जोडी पशु प्राणी, सातवटा पशु भनौँ न, सात थरीको पशु प्राणीहरू पनि भित्र लगाइसकेको हुन्छ। नुहा जहाजभित्र पसिसकेर ढोका बन्द भएर पनि 7 दिनसम्म पर्खिएको छ। 7 दिनसम्म पानी परेको छैन त्यहाँ। 7 दिनदेखि उता मात्र पानी परेको कुरा छ है, गहिरो कुरा छ, हेर्नुहोस् है। अनि त्यहाँनिर रमाइलो गरिरहेको थियो, बिहा गरिरहेको थियो, रमाइलो मोज मजा गरिरहेको थियो, खाँदै थियो, पिउँदै थियो, सबै गरिरहेको थियो। त्यसरी नै लुतको दिनमा पनि त्यस्तै भएको थियो। लुतको दिनमा पनि नि त्यस्तै भएको थियो। अनि यहाँ के लेखेको छ भने, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए, तर जुन दिन लुत सदमबाट निस्क्यो, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। 30मा मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। त्यस दिन जो घरको कौसीमाथि छ त्यसको माल सामान घरभित्र छ भने ती लिनुलाई त्यो तल नझरोस्। त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। 32मा लुतको पत्नीलाई याद गर। हालेलुया। यस्तो डरलाग्दो चेतावनी दिइरहेको छ। अनि लुतको दिनमा के हुन्छ? अघि नोहको कुरा मैले भनिहालेँ तपाईँलाई। जहाज बनाइसकेको हुन्छ अनि अरूलाई भन्छ, ए जलप्रलय हुँदैछ, अब डुब्दैछ, मान्छेहरू मर्छ, नष्ट हुन्छ भन्दा टेरेन, कहाँ पानी नै परेको छ त बौला हुन्छस् भनेर पुरा हकार्यो। जब चाहिँ अनि नुहाको जहाजको ढोका बन्द भयो, त्यहाँबाट बाहिरबाट ढोका डकडकायो, करायो, चिच्यायो, मलाई पनि खोल्दैन, मलाई पनि खोल्दे, म पनि बाँच्छु। पुरा डरलाग्दो पानीहरू बगेर सबैलाई बगाएर लग्यो, डुब्यो, मर्यो, पानी सर्केर मर्यो, मुखमा पानी पस्यो, कानमा पानी पसेर सर्केर मर्यो। त्यसरी नै लुतको दिनमा पनि त्यसरी भएको कुराहरू छ। अब म लुतको दिनको कुराहरू लान्छु। हामीले हेऱ्यौँ भने हामी बाइबलको वचन नपल्टौँ। अझ हामीले उत्पत्तिको 19 अध्यायतिर लेखिएको छ लुतको कुरा। अनि त्यहाँनिर चाहिँ के भएको छ भनेदेखि सुन्नुहोस् है। जब लुतको दिनमा के भएको छ भन्दा त्यो परमप्रभु परमेश्वरले त्यो एकदम भ्रष्ट ठाउँलाई, एकदम डरलाग्दो बेविचारी ठाउँलाई, एकदमै नराम्रो काम गर्ने ठाउँलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ नष्ट पार्नु खोजिरहेको हुन्छ। त्यति बेला चाहिँ उहाँको अब्राहमले थाहा पाउँछ। अनि अब्राहमले थाहा पाएर चाहिँ अब्राहम परमप्रभु परमेश्वरकोमा प्रार्थना गर्नु जान्छ अनि प्रभुसँग कुरा गर्नु जान्छ। प्रभु, त्यहाँ सदम र गमरामा त मेरो भतिज पो छ त त्यहाँ त, प्रभु बचाउनुहोस् न प्रभु भन्छ। अनि त्यहाँबाट अब्राहमले भन्छ प्रभुलाई, प्रभु के त्यहाँ सदम र गमरामा 50 जना मात्र राम्रो धर्मी मान्छे छ भने तपाईँले बचाउनुहुन्छ भन्छ। अनि परमेश्वरले भन्छ, ल 50 जना मात्र धर्मी मान्छे निस्क्यो भने म बचाउँछु, म केही गर्दिनँ भन्छ। फेरि अब्राहमले भन्छ, होइन प्रभु 40 जना मात्र निक्ल्यो भने बचाउनुहुन्छ, ल 40 जना छ भने म बचाउँछु भन्छ। त्यहाँबाट फेरि अब्राहम यता उता हिँड्छ, पुरा छटपटिन्छ, फेरि भन्छ प्रभु 30 जना छ भने बचाउनुहुन्छ भन्छ। ल 30 जना छ भने म बचाउँछु, ल 30 जना मात्रै धर्मी जन त्यहाँबाट निस्कोस्, म के पनि गर्दिनँ, त्यो ठाउँलाई म केही गर्दिनँ भन्छ। त्यहाँबाट लास्टमा अनि अब्राहमले भन्छ, प्रभु 10 जना छ भने के तपाईँले बचाउनुहुन्छ भन्छ। अनि अब्राहमलाई उसको भतिजको माया लाग्छ। अनि भतिजको सन्तान दुईटा छोरीहरू पनि हुन्छ, अनि उहाँको भतिजको श्रीमती पनि हुन्छ। अनि त्यो परिवारलाई उसले माया लाग्छ, माया गर्छ। त्यति बेला चाहिँ अनि परमेश्वरले भन्छ, लु 10 जना मात्र छ भने पनि म बचाउँछु भन्छ। त्यति बेला कोही पनि हुँदैन, 10 जना पनि हुँदैन। अनि अन्तिममा के हुन्छ? लुतको परिवार मात्र हुन्छ, लुत मात्र हुन्छ। त्यहाँबाट अन्त परमप्रभु परमेश्वरले के गर्छ भनेदेखि सुन्नुहोस् है, गहिरो शिक्षा छ। परमप्रभु परमेश्वरले 3 जना स्वर्गदूतहरू पठाउँछ त्यो ठाउँमा, त्यो सदम र गमोरा भन्ने ठाउँमा 3 जना, त्यो लुतको घरमा 3 जना पठाउँछ। अनि लुत चाहिँ जब अब्राहमसँग छुटेको हुन्छ, छुटेर आफै गरी खाएको बेलामा चाहिँ लुतले धेरै धन सम्पत्तिहरू कमाएको हुन्छ, धेरै ऐस आराम गर्ने ठाउँहरू बनाएको हुन्छ, सुन चाँदी घर गहनादेखि लिएर जग्गा जमिनहरू हरेक कुराहरू धेरै जोडेको हुन्छ। अनि त्यहाँबाट के हुन्छ भन्दा चाहिँ अनि परमप्रभु परमेश्वरले 3 जना स्वर्गदूतहरूलाई लुतको घरमा पठाउँछ। अनि लुतको घरमा पठाएर चाहिँ अनि त्यो 3 जना स्वर्गदूतहरू लुतको घरमा बेलुका जान्छ। अनि गएपछि लुतकोमा जान्छ, अनि लुतले देख्छ, अनि लुतले स्वागत गर्छ, आउनुहोस्, एकदम एकदम मेरो पाहुना रहेछ, अतिथि रहेछ भनेर स्वागत गर्छ अनि बोलाउँछ। अनि त्यो गाउँको मान्छेले देख्छ। गाउँको मान्छे चाहिँ कस्तो खालको थियो रे? कस्तो खालको भन्दा चाहिँ केटा केटासँगै बेविचार गर्ने, केटी केटीसँगै बेविचार गर्ने व्यक्तिहरू थियो त्यो गाउँमा। अनि त्यो तिनजना व्यक्तिहरूलाई देखेपछि चाहिँ त्यो गाउँको मान्छेहरू कुदेर आउँछ। अनि आएर चाहिँ लुतलाई भन्छ, ए लुत बाहिर निस्क। लुतलाई बाहिर निक्लिन लाउँछ। अनि बाहिर निस्किन्छ लुत। त्यो व्यक्तिहरू कहाँ गयो? त्यो मान्छेहरू बाहिर निकाल, हामी त्यो तिनजना मान्छेसँग बेविचार गर्छु भनेर भन्छ। त्यति बेला चाहिँ अनि बिचरा लुतले बिन्ती गर्छ, 10 औँला जोड्छ, हजुर नगरिदिनुहोस् न, यो त मेरो पाहुना हो, मेरो अतिथि हो, तपाईँले नगरिदिनुहोस् न। बरु मेरो दुईटा छोरी छ जसले चाहिँ कहिले पनि छोरा मान्छेको अनुहारै देखेको छैन, हेरेको छैन, त्यस्तो मेरो दुईटा छोरीहरू छ, बरु दुईटा छोरीहरू लानुहोस् न, यो मेरो अतिथिलाई, मेरो पाहुनालाई यसो नगरिदिनुहोस् भन्छ। त्यसो भन्छ। अनि त्यहाँबाट चाहिँ त्यो तिनजना स्वर्गदूतहरूले लुतले भन्छ, तिमीहरू यहाँबाट भाग, निस्क, सबैजना भाग, तर पछाडि नफर्किनु, भाग्नु तर पछाडि नफर्किनु भन्छ। कहाँतिर भाग्ने? पहाडतिर, पहाडतिर भाग तर पछाडि नफर्की भन्छ। अनि स्वर्गदूतहरूले लुत र उसको परिवारलाई ठेल्छ अनि साँच्ची नै भाग्छ। लुत भाग्छ, उसको दुईटा छोरी पनि भाग्छ, पछाडि श्रीमती पनि भाग्छ। अनि भाग्दै थियो, भाग्दै थियो। अनि लुतको श्रीमती चाहिँ कस्तो थिएछ भन्दा चाहिँ उहाँ चाहिँ प्रभुलाई विश्वास नगरेको जस्तै उहाँ चाहिँ लुतको श्रीमती भएको कारणले गर्दा लुत चाहिँ अब्राहमसँग बसेको थियो। अनि अब्राहम र परमेश्वरको प्रार्थना गराई, परमेश्वर र अब्राहम अनि लुतको सङ्गतिहरू अनि परमेश्वरसँगको चिन्ह चमत्कारको कुराहरू, मिराकलको कुराहरू चाहिँ देखेको थियो लुतको श्रीमतीले। अनि लुतको श्रीमतीको नाम पनि जनाएको छैन बाइबलमा, अनि कुन वंशबाट आएको त्यो पनि जनाएको छैन, सिर्फ लुतको श्रीमती मात्र भनेको छ। हामीले उहाँलाई कसरी चिन्नु सक्छौँ भने लुतद्वारा चिन्नु सक्छौँ। अनि लुत चाहिँ अब्राहमको भतिजा हुन्छ। अनि त्यो लुतको श्रीमतीले चाहिँ के गर्छ भन्दा चाहिँ अब्राहम अनि लुतले परमेश्वरसँग प्रार्थनाहरू गरेको हेरेर बसिरहने, सुन्ने गर्छ। अनि आज हेर्नुहोस् है, आज संसारमा, आज मण्डलीहरूमा कति ठाउँ यस्तो पनि भइरहेको छ, जस्तै लुतको श्रीमती जस्तै उहाँले प्रभुलाई ग्रहण गरेको थियो होला, विश्वास गरेको थियो होला, तर उहाँको विश्वास त्यस्तो थिएन, परमेश्वरलाई उहाँले भित्रबाट विश्वास गरेको थिएन। अनि आज कतिजना मान्छेहरूले याद गर्नुभएको छ, आमाले भनेको कारणले गर्दा छोरीले ग्रहण गरेकोहरू छ, आमाले भनेको कारणले गर्दा छोराले ग्रहण गरेको छ, साथीभाइले ग्रहण गर्यो भनेर उनीहरूले पनि ग्रहण गरेको छ, साथीहरूले बप्तिस्मा ल्यायो भनेर उनीहरूले पनि बप्तिस्मा ल्याएको छ। आज के तपाईँ र मैले साँच्चै नै भित्रबाट नै परमेश्वरलाई प्रेम गरेको छ? आज के तपाईँ र मेरो साँच्चै नै भित्रबाट नै परमेश्वरसँग घनिष्ठता छ? आज त्यो लुतको श्रीमतीको चाहिँ त्यस्तो थिएन रहेछ। उसले चाहिँ अब लुत त्यति बेलाको जमाना अब्राहमको पालोमा न त बाइबल थियो, न त चर्च थियो, न त पास्टर नै थियो। त्यति बेला चाहिँ अनि अब्राहमलाई हेरेर नै, अब्राहमको विश्वासद्वारा नै लुत अनि लुतको श्रीमती हिँडिरहेको थिएछ। अनि लुतको श्रीमतीले चाहिँ के गर्थेछ भन्दा अरूले गरेको हेरेर नै गरिरहेको थिएछ, भित्रबाट परमेश्वरलाई जग्गा दिएको थिएन रहेछ। आज प्रियजनो, अन्तको दिनमा लुतको श्रीमतीको याद गर भन्दैछ। आज यो कुरा यहाँनिर आउँछ। आज यो दिनहरूमा मण्डलीहरूमा पनि भाइ यस्तै भइरहेको छ कि तपाईँ र मैले भित्र हृदयबाट नै परमेश्वरलाई स्वीकारेर सङ्गति आइरहनु भएको छ कि, वा तपाईँहरू पास्टर चित्त दुखाउँछ भनेर पो आइरहनु भएको छ कि, वा मेरो साथी पो रिसाउँछ भनेर पो आइरहनु भएको छ कि, वा हाम्रो एल्डर रिसाउँछ भनेर पो आइरहनु भएको छ कि?
अनि अन्तको दिनमा याद गर भनेको कुरा यहाँ आएर जोडिँदैछ प्रियजनो। आज लूतको श्रीमतीले चाहिँ उसको श्रीमानको खुसीको लागि अब्राहमले गरेको कुराहरूलाई देखेर चाहिँ ऊ पनि गई टपालेको, प्रार्थना गर्नु बसी बसी टपालेकोहरू रहेछ क्या। अनि आज प्रियजनो, तपाईँ र मैले चाहिँ अन्तको दिनलाई याद गर्नुपर्ने कुरा आएको छ। अनि आज तपाईँ र म साँच्चै नै भित्र हृदयबाट नै परमेश्वरलाई हामीले स्वीकारेको छौँ कि, भित्र हृदयबाट नै परमेश्वरलाई प्रेम गर्छौँ कि, बा मेरो श्रीमान रिसाउँछ, म प्रार्थना त गर्नुपर्छ, जबरजस्ती उठेर प्रभु। आज कतिजना मैले व्यक्तिहरू यस्तो पनि देखेको छु, श्रीमानको लागि श्रीमतीको लागि गर्ने, श्रीमानको लागि गर्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि गरिदिने, गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि गरिदिने। म नाम भन्दिनँ, मैले दुईजना चाहिँ मैले त्यस्तो व्यक्तिहरू पनि भेटाएँ। मैले त ग्रहण नगरी भएकै छैन हौ पास्टर बा, मलाई ग्रहण गराइदिनुहोस् न अरे। अनि किन बाबु, किन, के छ त्यस्तो कुरा भनेको त, होइन मेरो गर्लफ्रेन्डले त्यो त बिहा गरौँ भनेको, विश्वासी भयो भने म त बिहा गर्ने अरे। अनि मैले भने भाइ तिम्रो गर्लफ्रेन्डको लागि तिमीले विश्वास नगर, बरु तिमी जुन मोज मजा छ, जुन रमाइलो छ त्यतै बस, गर्लफ्रेन्डको लागि मात्र हो भने प्रभु येशूको बदनाम नगरौँ बाबु। तिमीले घुँडा टेकेर मात्रै मुखले मात्रै फ्यार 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 प्रभु येशूलाई म स्वीकार्छु भनेर हुँदैन बाबु, तिम्रो हृदय चाहिँ छ भने। तिमीले हृदयबाट हो कि भने होइन पास्टर बाबु मेरो गर्लफ्रेन्ड भिडियो पनि बनाउनुहोस् है, देखाउनुपर्छ गर्लफ्रेन्डलाई अरे। यस्तो यस्तो मान्छेहरू पनि छ संसारमा, हेर्नुहोस्, म नाम भन्दिनँ, अहिले हरायो त्यो भाइ। अनि पछाडि मैले भेटेर कुरा गरेको त ए पास्टर कहिले ब्रेक भयो भयो नि, ए खतम रहेछ नि त्यो केटी त भन्दै थियो। हेर्नुहोस् है, लूतको श्रीमतीको याद गर भन्नुको कारण त्यो लूतको श्रीमतीले पनि लूतको निम्ति मात्रै प्रार्थनाहरू गर्दै थिएछ। लूतको श्रीमतीले लूतको कारणले मात्रै सँगै बगलमा लागेर हिँडिरहेको थिएछ। अनि त्यहाँबाट के भयो थाहा छ? अनि पछि गएर जब पछाडि नफर्की भनेको थियो, अनि यदि उसले आत्मिक कुरा, स्वर्गको कुरालाई उसले हेरेको भएदेखि उसले उसको पछाडिको त्यो धन सम्पत्ति यस आरामलाई उसले हेर्थेन लूतको श्रीमतीले। तर उसले के गर्यो? उनले परमेश्वरलाई भित्रबाट विश्वास गरेको थिएन, भित्रबाट उसले परमेश्वरलाई स्वीकारेको थिएन। उसले सिर्फ संसारलाई मात्रै हेरेको थियो, संसारको रङ्गी चङ्गी हेरेको थियो, संसारको उसको त्यो सुन चाँदी त्यो हरेक कुरा यस्तो दामी सजाएर एउटा बङ्गला जस्तो बनाएर बसेको थिएछ लूतले। पशु प्राणी यति धेरै, धन सम्पत्ति यति धेरै। अनि अगाडि जाँदा जाँदै उसलाई त्यो सम्पत्तिको याद आएछ, फनक्क फर्किन बित्तिकै ढ्याक्क नुनको ढेका भइदियो। आज हेर्नुहोस् प्रियजनो, आज यो दिन त्यो समय आएको छ। आज तपाईँ र म पनि यो पछाडिको संसारलाई फर्केर हेर्ने होइन प्रियजनो। लूतको श्रीमतीको याद गर्ने दिन आएको छ। किन चाहिँ येशू ख्रीष्टले उसको चेलाहरूलाई त्यो समयमा चाहिँ लूतको श्रीमतीलाई याद गर भनेको छ? किन अरू अरू व्यक्तिहरू पनि थिए नि, अरू अरू स्त्रीहरू थियो त, हब्बालाई याद गर किन भनेन? त्यो मानिसको सहयोगी बनाएको हब्बालाई याद गर अन्तको दिनमा किन भनेन? किन लूतको श्रीमतीलाई याद गर भन्यो भन्दा चाहिँ आज लूतको श्रीमती चाहिँ त्यस्तो खालको व्यक्ति थिएछ, त्यस्तो खालको स्त्री थिएछ। उसले चाहिँ उसको संसारको थोकलाई हेऱ्यो, उसको पैसा रुपियाँलाई हेऱ्यो। अनि जब ऊ पछाडि फर्क्यो तब त्यहाँनिर नुनको ढिक्का भएको छ। आज याद गर्नुहोस् प्रियजनो, तपाईँ र म पनि नि, म जहिले भन्ने गर्छु, हामी विश्वासी हौँ भन्नु सजिलो छ। म विश्वासी हो भन्छौँ, म क्रिस्चियन हो भन्छौँ, तर क्रिस्चियन जीवन जिउनु एकदम गाह्रो छ प्रियजन। अनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मण्डली परिवारहरू एकदम असल छ, खुसी लाग्छ मलाई पनि। हाम्रो मण्डली परिवारले त्यस्तो लापरवाही गरेर हिँडेको देख्दिनँ, त्यस्तो नराम्रो कुरामा फसेर हिँडेको देख्दिनँ, खुसी लाग्छ। कम्ती छ तर पनि चुनिएको छ। हालेलुया। अनि आज याद गर्नुहोस्, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, संसारको पैसाले नि सबै किन्दा पाइन्छ, बङ्गला किन्दा पाउँछ, हामीले गाडी किन्दा पाउँछ, हेलिकप्टर किन्दा पाउँछ, जे पनि किन्दा पाउँछ, तर एउटा कुरा किन्दा कहिले पनि पाउँदैन, त्यो कुरा हो उद्धार। हालेलुया। त्यो उद्धारलाई कसैले पनि किनेर पाउँदैन। त्यो उद्धार किन्नुको लागि चाहिँ परमेश्वरले आफ्नो एकलौता पुत्र गुमाउनु परेको छ। आज त्यो उद्धारलाई किन्नुको लागि चाहिँ पुत्र गुमाउनु परेको छ। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ त्यो उद्धार चाहिँ आज तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। हालेलुया। ताली बजाइदिउँ न एकखेप। अनि आज हेर्नुहोस्, आज हाम्रो मण्डलीदेखि चर्चदेखि बाहिरको कुरा गरौँ, गेटदेखि बाहिर कतिजना मान्छेहरू नि त्यो उद्धार, त्यो मुक्तिलाई खोजेर कति कुदिरहेको छ बिचराहरू, कति दुःख गरिरहेको छ त्यो उद्धार पाउनुको लागि, कति दुःख गरिरहेको छ त्यो मुक्ति पाउनुको लागि। तर उनीहरूले यति साह्रो खोजिरहेको छ त्यो उद्धार, त्यो मुक्ति यति साह्रो खोजिरहेको छ, तर तपाईँ र मैले चाहिँ उद्धार खोज्नु जानु परेको छैन, उद्धार आफै तपाईँ र मेरोमा आएको छ। हालेलुया। हेर्नुहोस् त, हामी यति साह्रो आशिषित व्यक्ति छौँ। आज तपाईँ र मैले चाहिँ उद्धार पाएको छौँ। हामीले खोज्नु जानै परेन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उद्धार भएर आउनुभयो। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उद्धारकर्ता भएर आउनुभयो। कति मजाको कुरा हो। मलाई कोही कोही बेला म विगतको कुराहरूलाई सम्झिन्छु, साथीभाइको फोटोहरू आउँछ, साथीहरू मन्त्री एमएलएहरू भएर, पुरा एमपीहरू भएर हिँडिरहेको छ, पुरा साइरन आउने गाडीमा कुदिरहेको छ। यसो हेर्छु, आज यिनीहरू यस्तो भयो भन्छु। फेरि म के सोच्छु, आहा तिनीहरू त एमपी मात्र भएछ, एमएलए मात्र भयो, म त स्वर्गको एम्बेसेडर भयो। हालेलुया। अनि म त्यो मान्छु, त्यो स्वीकार्छु। तपाईँ अनि म चाहिँ मामुली व्यक्ति होइन, तपाईँ र म चाहिँ स्वर्गको एम्बेसेडर हो। हालेलुया। हामी परमेश्वरलाई एकखेप फेरि ताली बजाउँ न हाम्रो परमेश्वरलाई। मजाको कुरा तपाईँले याद गर्नुभएको छ? आज हामीले सबै कुरा गुमाएको छौँ, दुःख गर्छौँ, कष्ट गर्छौँ, हरेक कुरा हामी बरु हामी वञ्चित भएर हरेक कुराबाट हामी बाँचेर साँगुरो बाटो हिँडिरहेका छौँ, हिँडिरहेका छौँ। तर एक दिन त्यो दिन याद गर्नुहोस्, त्यो स्वर्गमा त्यो सुनै सुन भएको सेडी, हिरा मोती भएको त्यो भुइँ, त्यो सुनै सुन हिरा मोतीले सजाएको त्यो स्वर्ग, त्यो सिंहासनमा तपाईँ हामी बस्नु पाउँदैछ। आमेन। अनि हेर्नुहोस् त, तपाईँ टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस्, यो शरीर एक दिन जाने नै हो, जान्छ। है, शरीरको लागि हामी नसोचौँ, तर हाम्रो यो आत्माको लागि सोचौँ। आमेन। तपाईँ र म नि, एउटा नेपालीमा उखान छ नि, अरू घोडा चढ्यो भन्दैमा आफू कुनै केमा नचढ्नु अरे भन्छ नि। हामी त्यता नखोजौँ, नहेरौँ, ठिक छ हिँडोस्, मजा रमाइलो गरोस्, तर उनीहरूलाई बिचरा, उनीहरूलाई यो संसारको थोकमा त देखिरहेको छ, माथिको कुरा उनीहरूलाई थाहा छैन। तर आज तपाईँ र म चाहिँ माथिको कुरा देख्ने व्यक्तिहरू हो। आमेन। आज तपाईँले याद गर्नुभएको छ, जसले चाहिँ जहाँ पनि याद गर्नुहोस्, राम्रो कुराको त्यहाँ विरोध भएकै हुन्छ, असल कुराको विरोध हुन्छ। अनि एक नम्बर सुन बनाउँदाखेरि याद गर्नुभएको छ, त्यतिकै लिएर पानीमा चोपालेर ल्याउँदाखेरि त्यो एक नम्बरको सुन हुँदैन। धेरै आगोमा खार्नु पर्यो, कुट्नु पर्यो, पिट्नु पर्यो, पल्टाइ पल्टाइ कुटेर पिटेर लास्टमा निकाल्छ एक नम्बरको सुन। दाम पनि है 1,71,000 अरे। म त छक्क परेँ, आम्मामा, त्यो एक नम्बर सुन हुनुको लागि 1,71,000 पाउनुको लागि कति चाहिँ त्यसले त्यो सुनले बिचरा कष्ट बोकेको होला। त्यसले गर्दा आज तपाईँ र म पनि स्वर्गको राज्यको नागरिकता भएको व्यक्तिहरू हो तपाईँ र म। हामीलाई पनि जति टर्चर आउँछ, जति कष्ट, जति पीडा आउँछ, त्यति प्रभुलाई धन्यवाद दिनुपर्छ। हालेलुया। किन भन्दा चाहिँ त्यो एउटा कुरा याद गर्नुहोस्, जब दुईटा रुख छ अरे, दुईटा आँपको रुख छ अरे, एउटामा चाहिँ लटरम्मा आँप फलेको छ अरे, एउटा चाहिँ एउटा दाना पनि छैन भने तपाईँले जटारो हान्दा कुन चाहिँमा हान्नुहुन्छ? फल भएकोमा हान्नुहुन्छ होइन? फल भएकोमा जटारा हान्छ। त्यसरी नै आज उद्धार छ तपाईँ र मेरोमा, मुक्ति छ तपाईँ र मेरोमा, जीवन छ तपाईँ र मेरोमा, आनन्दको कुराहरू तपाईँ र मेरोमा छ। त्यसले गर्दा तपाईँ र मलाई धेरै मानिसहरूले विरोध गर्छ, धेरै टर्चर गर्छ। तपाईँ र मलाई त्यो हुनु दिँदैन। दुष्ट पनि यति साह्रो यति साह्रो कि तपाईँ र मेरो लागि दुष्टहरू पुरा खट्छ। त्यसले गर्दा प्रियजनो, आज तपाईँ र मलाई कसैले के भन्यो अरे, कसैले विरोध गरे अरे, कसैले के भन्यो अरे भन्दाखेरि हामी चित्त दुखाउनु हुँदैन। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने त्यो चाहिँ तपाईँ र मलाई चाहिँ दरिलो बनाउनुको लागि, खारिनुको लागि चाहिँ तपाईँ र मलाई त्यो ठाउँमा पुर्याउनु भएको हो। हालेलुया। आज म पनि ठुलो कुरा गरेको होइन, म पनि यहाँ यो पुलपेटमा आएर यसरी बोल्नुको लागि मैले पनि धेरै सङ्घर्षहरू गरेँ। मलाई कसैले हिर्काएको छ, कसैले थुकेको छ, कसैले श्रापेको छ, कसैले नराम्रो भनेको छ, हरेक कुरा त्यस्तो त के के भयो भयो। अनि आज परमेश्वरले चाहिँ नि, जसले चाहिँ परमेश्वरको लागि धेरै कष्ट भोग्छ नि, त्यस्तै परमेश्वरले धेरै माया गर्नुहुन्छ। आमेन। तपाईँ हामीलाई यस्तो दरिलो बनाएको छ। आमेन। आज तपाईँ र म यति दरिलो छौँ, हामी जस्तो आउँदा हामी टेर्दैन अब त, किन हामी दरिलो छौँ। आज साँच्ची नै तपाईँ र मैले चाहिँ अन्तिमको दिनमा लोतको श्रीमतीको याद गर भनेको छ। अनि यो चेतावनी चाहिँ तपाईँ अनि मलाई हो। आज तपाईँ र म कसरी हिँडिरहेको छौँ, कस्तो जीवन जिउँदैछौँ त? विश्वासी त हो म अगुवा पनि हो, म पास्टर पनि हो, तर आज म कुन बाटो हिँड्दैछु त, मैले कसरी जिउँदैछु भन्ने कुरा आज प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई भनिरहनु भएको छ। अनि त्यो चेलाहरूद्वारा आज तपाईँ र मलाई पनि भन्दैछ। गहिरो कुरा छ प्रियजनो। अनि हेर्नुहोस्, अन्तको दिन नजिक आइसकेको छ। अब अन्तको दिन नजिक आइसकेको छ। तपाईँ र म तयारी हुनुपर्छ, तपाईँ र म जाग्नुपर्छ, तपाईँ र म सतर्क रहनुपर्छ। अनि यहाँ अघि बाइबलको वचनले भनिरहेको छ, यहाँ धेरै कुराहरू छ। जाँतो पिनिरहेको हुन्छ दुईजना, एकजना उठाइनेछ, एकजना छोडिनेछ। चर्चमा यसरी नै वचन बोलिरहेको हुनेछ, सट्टै उठाइनेछ, लुगा मात्र त्यहाँ छोडिरहेको हुनेछ। लुगा चाहिँ लान्दैन है, याद गर्नुहोस् है, लुगा स्वर्ग जान्दैन है। तपाईँले टाई सुट लगाएको छ भने टाई र सुट फक्लक्क त्यहाँ झर्छ, मान्छे मात्र स्वाट्टै माथि हो। दामी महँगो खालको जुत्ता छ भने पनि त्यो पनि छोरिन्छ, सुनको औँठीहरू सबै छोरिन्छ, सिक्रीहरू छ भने लगाइराख्नुहोस्, जाने बेलामा छोडिदिन्छ। कति मजाको कुरा छ हेर्नुहोस् न, हामी आम्मामा है, कति आशिषित, कति आनन्दको कुरा क्या। सुत्दा भने मस्त निन्द्रा लाग्छ, किन? ढुक्क प्रभु तपाईँको जिम्मा हो, अब म सुत्दैछु, मेरो शरीर आत्मा प्राण तपाईँको जिम्मा हो। बिहान उठायो भने तपाईँको जिम्मा हो, नउठायो भने तपाईँको जिम्मा हो। आनन्दले सुत्ने हो। जब तपाईँले नि चिन्ता लिनु थाल्नुहुन्छ नि, जब तपाईँ अर्को कुराको सुर्ता ल्याउनु थालेर तपाईँ सुत्नुहुन्छ नि, सुत्दा सुत्दै निदाएको बेलामा यदि तपाईँ गइहाल्यो भने त्यो चिन्ताले गर्दा छोरिन्छ है प्रियजन। चिन्ता नलिने, प्रार्थना गर्ने, प्रभुलाई समर्पित गर्ने, अनि हामी जानेछौँ ल। अनि त्यसरी छ। अनि आजको वचनले तपाईँ र मलाई गहिरो कुरा सिकाएको छ। आज तपाईँ र मैले त्यो अन्तिमको दिनको याद गर्नुपर्छ, लोतको श्रीमतीको याद गर्नुपर्ने कुराहरू छ। आज हेर्नुहोस्, अघि मैले दुई चारवटा कुराहरू तपाईँलाई जोडिएको छु। आज तपाईँ र मेरो पवित्रताले होइन रहेछ, तपाईँ र मेरो चाहिँ इमान्दारिताले परमेश्वरले प्रेम गर्नुहुने रहेछ। आमेन। अनि त्यसले गर्दा आज लोतको श्रीमतीको बारेमा मैले तपाईँलाई आजको बाइबलको वचन लुका 17 अध्यायको 32 पदलाई देखाएर आज मैले तपाईँहरूलाई वचन सेयर गरेको छु। अनि तपाईँहरूले बुझ्नुभयो होला। अनि म विशेष गरी मेरो मण्डली परिवारलाई म त्यो चाहन्छु, आज तपाईँ र म यहाँ मात्रै यसरी भेटेको चाहदिनँ, माथि गएर पनि यसरी नै भेटेको चाहन्छु। आमेन, हालेलुया। सबैले हालेलुया। ल धन्यवाद। म यति भन्दै वचनलाई बन्द गर्नु चाहन्छु। सबैलाई जय मसीह।